यस धरतीमा मानव जातिको सुरुवात कसरी भयो? यस्तो छ मानव जातिको विकासक्रम। आजभन्दा 6 करोड वर्ष पहिले पृथ्वीमा एउटा उल्कापिण्ड ठोकियो, जसको कारण यहाँका डाइनोसरहरूको जीवन समाप्त भयो। त्यस समयमा मानव जीवनको कुनै नामोनिशाना थिएन। उल्कापिण्डको ठक्करले उति बेला पृथ्वीमा 5% मात्र जीवन बाँचेको थियो। समुद्रको गहिराई र जमिनमुनि निकै नै गहिरो दुलो पारेर बसेका ससाना स्तनधारी जीवहरूको, अनि यस्ता ससाना स्तनधारी जीवहरू भविष्यमा मानव जातिमा विकास हुने संकेत देखिन्थ्यो। उल्कापिण्डको ठक्करपछि अर्थात् आजभन्दा 3 करोड वर्ष पहिले पृथ्वी निकै नै राम्रो अवस्थामा आइसकेको थियो। यस समयलाई ओलिगोसिन युग भनिन्छ। यतिखेर ग्लोबल कुलिङ भयो, जसको कारण घाँसे मैदानहरू बढ्न थाले भने जंगलहरू घट्न थाले। तब यस्ता जनावरहरूको विकास भयो जो घाँसे भूमिमा रमाउन चाहन्थे अनि यही जीवनयापन गर्न चाहन्थे। यही समयमा मांसाहारी जनावरहरूको पनि विकास हुन पुग्यो। आजभन्दा 40 लाख वर्ष पहिले पृथ्वीको टेक्टोनिक प्लेट्समा हलचल आउन सुरु भयो। यसरी हलचल आउँदा अफ्रिकाको पूर्वी इलाकामा एउटा नयाँ पर्वत श्रृङ्खलाको निर्माण भयो। त्यो पर्वत श्रृङ्खला थियो इस्ट अफ्रिकन रिफ्ट भ्याली। यस पर्वत श्रृङ्खलाको निर्माण भएपछि यहाँ आउने मनसुनी हावापानीमा एउटा अवरोध खडा भयो, जसको कारण यहाँको जंगलमा पानी पर्न ठ्याक्कै रोकियो। यही जंगलमा बसोबास गर्थे the great apps. यिनीहरू यही जंगलको रुखमाथि बस्थे। यिनीहरू अहिलेको बाँदर जस्तो चार पाउ टेकेर हिँड्थे अनि कहिले काहीँ अकल झुकल दुई खुट्टा पनि टेकेर हिँड्न जान्दथे। अब यस जंगलमा पानी पर्न छाड्यो, तब यी जंगलहरू पनि बिस्तारै बिस्तारै सुक्दै गए। त्यसपछि यी ग्रेट एप्सहरूका लागि खानाको समस्या उत्पन्न भयो। खानाको खोजीमा यिनीहरू अब जमिनमा झर्ने निर्णय गर्छन्। हो, यही थियो हाम्रा पूर्वजहरूको सबैभन्दा ठुलो निर्णय, जसको कारणले आज हामीले अन्तरिक्ष र चन्द्रमामा समेत पाइला टेक्न सफल भएका छौँ। यो हो एड्रिपिथेकस रेमेडिस, हाम्रो पूर्वज, जसले जमिनमा मानव इतिहासको पहिलो कदम चाल्यो। हो, यसैको कारणले हामीले जमिनमा मात्र नभएर हावामा समेत पाइला टेक्न सफल भएका छौँ। यसको लम्बाइ 7 फिट थियो भने दिमाग पनि निकै नै ठुलो थियो। जब यसले जमिनमा प्रवेश गर्यो तब यसले दुईवटा खुट्टा टेकेर हिँड्न थाल्यो, जसले गर्दा कम ऊर्जा खपत हुन्थ्यो र यो ऊर्जा दिमागतिर खर्च हुन थाल्यो। अब यिनीहरूले दुईवटा खुट्टा टेकेर जमिनमा खान सुरु गरे। हजारौं वर्षको विकासक्रमले यिनीहरूको विकास पनि तीव्र हुँदै गयो। यसपछि यिनीहरू जमिनमा दुईवटा खुट्टाले नै मजासँग हिँड्न सक्ने भए। 23 लाख वर्ष पहिले यतिका वर्ष बितिसक्दा हाम्रा पूर्वजहरूको दिमाग पनि धेरै विकास भइसकेको थियो। यो हो होमो हेबिलिस। यही मानवले पत्थरलाई हतियारको रूपमा प्रयोग गर्न सिक्यो। पत्थरसँग उनीहरूले ढुङ्गालाई पनि धारिलो पार्न सिके, जसको कारण उनीहरू धेरै काम गर्न सक्षम भए। जब यिनीहरूले ढुङ्गाको प्रयोग गर्न थाले तब यिनीहरूको दिमाग पनि अझै मजबुत बन्दै गयो। समयको साथसाथै यिनीहरू समूहमा अन्य जीव जनावरहरूको पनि शिकार गर्न थाले। यो हो होमो इरेक्टस, जुन अन्य जनावरहरूभन्दा अलि बढी होसियार थियो। यही होमो इरेक्टसले पहिलो पटक आगोको प्रयोग गर्न सिकेको थियो। आगोको खोज हाम्रा पूर्वजहरूका लागि सबैभन्दा ठुलो र महत्त्वपूर्ण खोज थियो, जसले जाडोमा, अँध्यारोमा र जङ्गली जीव जनावरहरूबाट सुरक्षा दिन्थ्यो। यही आगोको खोजपछि परिवारहरू पनि बन्न थाले। आगोको न्यानो लिन होमो इरेक्टसहरू एकै ठाउँमा जम्मा हुन थाले। यिनीहरूले आगोमा मासु पोल्न थाले। यसरी यी पोलुवा मासुहरू एकदमै स्वादिला हुन थाले। त्यसका साथै पोलुवा मासु चपाउन काँचो मासु चपाउनु भन्दा धेरै कम ऊर्जाको खपत हुन थाल्यो, जसको कारण यी ऊर्जाहरू दिमागमा खर्च हुँदै गए। अब हाम्रो दिमाग अझ मजबुत बन्दै गयो। दिमागी क्षमता झन बढेर गयो। 2 लाख वर्ष पहिले यतिका वर्ष बितिसक्दा यिनीहरूले लगभग अहिलेका मानिसहरूको रूप लिइसकेका थिए। ल्यारिङ्स अर्थात् गलाको नली माथिबाट अलि तल झरिसकेको थियो। अब हामी निकै नै ठुलो आवाज निकाल्न सक्ने भएका थियौँ। हामीले आफ्नो सन्देश अरू समक्ष पुर्याउन अलग अलग आवाज निकाल्न सुरु गर्यौँ, जसको कारण हाम्रो भाषाको विकास पनि अलिअलि हुँदै थियो। अब हामी केही हदसम्म आफ्ना कुरा अरू मानव सामु राख्न सक्षम भयौँ, जुन हाम्रो मानव जीवनकै सबैभन्दा ठुलो उपलब्धि थियो। यसैको कारणले अहिले हामी संसारका जो कोहीसँग मजासँग गफ गर्न सक्ने भएका छौँ, अर्थात् होमोसेपियन बुद्धिमानी प्राणी। 1 लाख वर्ष पहिले यति बेलासम्म हाम्रा पूर्वजहरू निकै नै टाढा टाढासम्म पनि जान सक्थे। हामीसँग प्राचीन हात हतियार र फुर्तिला हातखुट्टा थिए। हामी एकअर्कासँग मजासँग गफ गर्न सक्ने भएका थियौँ। हामीसँग आफ्नै भाषा थियो। आगोलाई नियन्त्रणमा राख्न सक्थ्यौँ अनि हामी हाम्रो यस अफ्रिकी घरलाई अझ ठुलो बृहत रूप दिन सुरु गर्न थाल्यौँ। यसपटक पृथ्वीको टेक्टोनिक प्लेटमा फेरि हलचल आउन सुरु गर्यो। त्यसपछि बन्यो एउटा विशाल जमिन, जसको नाम थियो एफ्रो युरेसिया। यस जमिनको निर्माण।
पछि हाम्रा पूर्वजहरू निकै नै टाढा टाढासम्म जान सक्ने भए। यसपछि यिनीहरूले आफ्ना सन्ततिहरूलाई निकै नै टाढासम्म फैलाउन थाले। 50,000 वर्ष पहिले नर्थ पोलबाट आइसिट सुरु भयो। यहाँका बरफहरूले भयङ्कर ठुलो आकार लिन थाले। त्यसपछि यहाँबाट यिनीहरू चाइना र अस्ट्रेलियासम्म पुग्न थाले अनि यहीँ आफ्नो बस्ती बसाल्न थाले। 30,000 वर्ष पहिले हाम्रा पूर्वजहरू पहिलो पटक युरोप पुगे। त्यसपछि उनीहरू आफ्नो जातिको खोजीका लागि पूर्वी साइबेरियाको ठन्डी बर्फिया क्षेत्रमा पुगे। यत्तिका ठन्डी बरफमा पुगिसक्दा पनि हाम्रा पूर्वजहरूले आफ्नो अस्तित्व बचाउन सफल भएका थिए। यससँगै हामीले यस पुरै पृथ्वीभरि मानव बस्ती बसाल्न सफल भयौँ। समुद्रको सतहदेखि पहाडको उचाइसम्म जताततै मानव बस्तीको निर्माण सुरु भयो। हराभरा मैदानदेखि उपत्यकासम्म जताततै मानवै मानवले भरिन थाल्यो। जताततै हामीले राज गर्न थाल्यौँ। यति बेलासम्म आइपुग्दा हामीलाई चाहिने सम्पूर्ण शारीरिक विकास भइसकेको थियो। आफ्नो जीवनयापन सहज बनाउनका निम्ति हामीले अन्य जनावरहरू पाल्न थाल्यौँ। हामीले ससाना टहरादेखि लिएर ठुला ठुला गाउँसम्म बनाउन सक्षम भयौँ। त्यसपछि हाम्रो यस मानव सभ्यता अलि बढी सभ्य बन्दै गयो। केही समयपछि हामीले विज्ञान जान्यौँ, गणित जान्यौँ। विज्ञान र गणितको विकास पनि दिन प्रतिदिन हुँदै गयो, जसले हामीलाई भविष्यमा जान अझै सहज बनायो। अहिले हामी लाखौँ करोडौँ खुड्किला पार गर्दै आजको यस वैज्ञानिक युगसम्म आइपुगेका छौँ। अहिले हामीलाई सबै कुराको ज्ञान छ। हामी को हौँ, कहाँबाट आयौँ, यस धरतीको निर्माण कसरी भयो, यी समुद्रहरू कसरी बने, सगरमाथाको निर्माण कसरी भयोदेखि लिएर ब्रह्माण्डको सम्पूर्ण ज्ञान छ। तर बस यो त हाम्रो एउटा सानो सुरुवात मात्र हो। हामी भविष्यमा अझै अघि जानु छ, भविष्यमा आउने चुनौतीको सामना गर्नु छ र यस धरतीलाई सदाबहार बचाइराख्नु छ। अहिले त हामीले पृथ्वीभन्दा बाहिर एउटा आकाशीय पिण्ड चन्द्रमामा मात्र जान पाइला टेक्न सफल भएका छौँ। हामी अझ ब्रह्माण्डका विशाल विशाल पिण्डहरूमा जानु छ र हेर्नु छ त्यहाँको उन्नत सभ्यता र अन्त्यमा हामी आफूलाई निखार्दै अझ बढी महाआधुनिक बन्नु छ। हवस् त, डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।